सबै कुराको समाधान छ, मात्रै खोज्नुपर्छ। कृषिका कुरा यो अनलाइन टिभीमा यहाँहरू सबैलाई स्वागत छ। मैले विगतका धेरै भिडियोहरूमा ड्रागन फलका समस्या र यसका समाधानका विषयहरूलाई लिएर उपस्थित भएको छु। आज पनि यहाँहरूलाई अत्यन्त महत्त्वपूर्ण एउटा विषयवस्तु त्यसैसँग सम्बन्धित विषयवस्तु लिएर उपस्थित भएको छु। आजको विषयवस्तुमा मैले आजसम्म ड्रागन फलका सम्बन्धमा जति पनि खोज अनुसन्धानहरू गरेर यहाँहरूलाई पस्केँ, त्यसैको करिब करिब समरी, सबै भिडियोहरूको समरीको रूपमा आज मैले मेरो कौसीमा, मेरो गमलामा, मेरो बारीमा कसरी ड्रागन फ्रुट यसरी फल्छ, यसरी फलिरहेको छ, कसरी यसरी फलाउन सकिन्छ। अहिले धेरै साथीहरूको चिन्ता के छ भन्दाखेरि कसरी यसरी लटरम्म ड्रागन फ्रुट फलाउने भन्ने कुराको चिन्ता रहिरहेको छ। आज मैले सबै साथीहरूलाई यसरी नै ड्रागन फलाउने कुरा कसरी सकिन्छ भन्ने कुराको बारे विषयमा मैले यहाँहरूलाई जानकारी दिनेछु। त्यसैले आजको भिडियोमा 6वटा टिप्समा मैले जानकारी दिने प्रयत्न गर्नेछु। 6वटा टिप्समा हजुरहरूलाई दिन्छु, जुन टिप्सहरू तपाईँहरू सधैँको लागि, सबैको लागि र त्यो ड्रागन फ्रुट लगाउनेहरूको लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ। र अन्तिममा ड्रागन फ्रुट सम्बन्धी एक दुईवटा नयाँ र अत्यन्त जानकारीमूलक टिप्स पनि मैले अन्त्यमा राखेको छु। त्यसकारणले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने मात्रै तपाईँहरूले आजको भिडियोको सार्थकता पाउनुहुनेछ। अब भने म भिडियोलाई सुरु गर्छु। त्यो सुरु गर्नुभन्दा अगाडि यहाँहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। एउटा टिप्स बताउँदैछु, ड्रागन मेरो बारीमा मैले लगाएको यो ड्रागन कसरी यसरी लटरम्म फलेको छ, त्यही कुरा चाहिँ मैले यहाँहरूलाई देखाउन गइरहेको छु। यसलाई हेर्नुहोस्, यहाँ यसरी ड्रागन यसरी फलेको छ। एउटा बोट हो, एउटा बोटमा यसरी फलेको छ, रातै भएको छ, यसरी फलेको छ। कसरी भयो होला यो? यसको पहिलो टिप्स के हो भन्दा तपाईँहरूले ड्रागन फल लगाउने हो र ड्रागन फललाई यसरी फलाउने हो भने जति पनि हाँगा आएका छन् ती सबै हाँगा राख्नुभयो भने ड्रागन फल यसरी फल्दैन। पहिलो टिप्स भनेको ड्रागन फलाउने र फलाएपछि हाँगाहरू काटछाँट गरेर मात्रै ड्रागनहरू बढाउनु पर्ने हुन्छ। पहिलो टिप्स भनेको तपाईँले हेर्नु होला, यो सनलाइटभित्र छिर्नको लागि यहाँ धेरै हाँगाहरू पलाएको थियो, तर मैले सबै हाँगाहरू काटिदिएको छु। यसरी हाँगाहरू, पुराना हाँगाहरू, यस्ता ओल्ड भएका पुराना हाँगाहरू काटेर फालिदिनु भयो भने पनि फालिदिनुहोस् र नयाँ हाँगाहरू मात्रै राख्नु होला। फागुनमा, चैतमा पाए हाँगालाई मात्रै तपाईँले विषय बनाएर राख्नु होला। त्यो भयो भने ड्रागन फल राम्रोसँग फल्छ। नम्बर 1। अब नम्बर 2, नम्बर 2 के छ भन्दाखेरि हामीले ड्रागन फलमा मैले यो बिरुवाहरूमा तपाईँहरूले यहाँ फलेको देखिरहनु भएको छ। नम्बर 2 के हो भन्दाखेरि नम्बर 2 ड्रागनमा विभिन्न प्रकारका रोगहरू लाग्छ। जरा कुहिनेदेखि, डाँठ कुहिनेदेखि, फल कुहिनेदेखि हरेक प्रकारका रोगहरू लाग्छ। प्रत्येक समय तपाईँले नियमित अब्जर्भेसन गर्नुभयो र त्यो नियमित अब्जर्भेसन गर्दाखेरि रोग लागेका हाँगाहरू काटेर फाल्नुभयो, जराहरूमा रोग लाग्यो भने त्यसको उपचार गर्नुभयो र फलमा रोग लाग्यो भने उपचार गर्नुभयो भने यो ड्रागन दोस्रो बुँदा भनेको तपाईँहरूले नियमित रूपमा यसको चाहिँ नियमित रूपमा अब्जर्भेसन गरिरहनुपर्छ र नियमित रूपमा अब्जर्भेसन गर्नुभयो भने मात्रै ड्रागन फल्छ। एकपालि लगाइदिएर 15-20 दिन हेरिदिनु भएन भने कहिले हाँगा कुहिन्छ, कहिले टुप्पा कुहिन्छ, कहिले फल कुहिन्छ, फुल कुहिन्छ, विभिन्न रोगहरू लाग्छ। त्यो दोस्रो टिप्सको रूपमा मैले यहाँहरूलाई बताइरहेको छु। अब म तेस्रो टिप्स भनेको के हो भन्दाखेरि यो ड्रागन फललाई अत्यन्त धेरै, यो ड्रागन फल मैले यहाँ कसरी फलाएको छु भन्दा यो ड्रागन फललाई अत्यन्त धेरै सनलाइट चाहिन्छ। सूर्यको प्रकाश अत्यन्त धेरै हुन सकेन, सूर्यको प्रकाश यसले प्रशस्त मात्रामा पाउन सकेन र यसका हाँगाहरू पनि अब यहाँ अझै जोल्टिएको छ, यो काट्न छ, यसका हाँगाहरू प्रशस्त मात्रामा भित्रभित्र हाँगा छिर्न सकेनन् भने पनि ड्रागन फल्दैन। तेस्रो टिप्स भनेको तपाईँले जहाँ ड्रागन लगाउनुहुन्छ त्यो ड्रागन लगाउने ठाउँमा 8 घन्टादेखि 10 घन्टासम्म नियमित घाम लाग्ने र कहिल्यै पनि अरू रुख बिरुवाले नछेक्ने ठाउँमा मात्रै यस्तो ड्रागनहरू लगाउनु होला। यो तेस्रो टिप्समा यहाँहरूलाई घाम नलाग्ने ठाउँमा, शीतल पर्ने ठाउँमा, रुख बिरुवाले छेक्ने ठाउँमा ड्रागन फ्रुट नलगाउनु होला। यो यसको तेस्रो टिप भयो।
मैले चौथो टिप्सको रूपमा यहाँहरूलाई के अनुरोध गरौँ भन्दा चौथो टिप्स भनेको वाटर लगिङ। वाटर लगिङ भन्छ यसलाई चाहिँ पानीको कारणले हाम्रो गमलाहरू अथवा भुइँका जमिनहरूमा पानी चिसो भएर लगिङ भएर दुःख भएको अवस्थामा यो ड्रागन फलले धेरै पानी भयो भने यो ड्रागन फ्रुट फल्दैन। त्यस कारणले वाटर लगिङ बचाउनु पर्छ र तपाईँको यो चाहिँ ड्रेनिङ हुनु पर्यो। यो चाहिँ पानी यहाँबाट छिरेको पानी प्रशस्त मात्रामा तल झरेको हुनु पर्यो र प्रशस्त पानी झऱ्यो, यसबाट हालेको पानी तल चुह्यो भने मात्रै तपाईँले यो ड्रागन फल लगाउन सक्नुहुन्छ। चौथो बुँदा भयो। अब पाँचौँ नम्बरमा मैले यसरी लटरम्म यो कसरी फलाउन सफल भएँ, कसरी यो यस्तो किसिमबाट फलेको छ, ल हेर्नुहोस् यो कस्तो किसिमबाट फलेको छ, कसरी। अब पाँचौँ नम्बरमा अत्यन्त महत्त्वपूर्ण टिप्स छ। यो पाँचौँ नम्बरको टिप्स यहाँले हेर्नुहोला। योभन्दा पछिल्लो टिप्स अझै महत्त्वपूर्ण छ। त्यो टिप्सहरू नजानिकन तपाईँहरूले चाहिँ अझै ड्रागन लगाउन सक्नुहुन्न। पाँचौँ नम्बरको टिप्स भनेको के हो भन्दाखेरि यसको प्रुन गर्ने भनिन्छ। यसको टुप्पा काटछाँट, टुप्पा ल हेर्नु होला, प्रत्येकको टुप्पा काटेको छु मैले, प्रत्येकको टुप्पा काटेको छु र प्रत्येक टुप्पा काटेको मात्रै होइन, पलाउन पनि दिएको छैन र पातलो बनाएर राखेको छु, पातलो बनाएर राखेको छु र मात्रै बल्ल यसरी किसिमबाट यो फल्छ। यो हेर्नुहोस्, टुप्पा फल काटेको कारणले टुप्पामा यसरी फलेको छ र यतापट्टि पनि टुप्पामा फलेकाहरू छन्। अब यो यसरी टुप्पा काटेको कारणले यहाँ फलेको हुन्छ र यो अमेरिकन ब्युटी भन्ने एक प्रकारको जात हो। यो अमेरिकन ब्युटी भर्खर मैले लगाएको 6 महिना भयो। यो 6 महिनामा यो फ्लावरिङ सुरु गरेको छ, हेर्नु होला। त्यसको मुख्य कारण के हो भन्दा यो हेर्नुहोस्, टुप्पा, यो टुप्पा कलिलै भए पनि मैले यो टुप्पा काटेको छु, जस कारणले गर्दाखेरि यहाँ फ्लावरिङ स्टार्ट भयो। पाँचौँ नम्बर मैले यहाँहरूलाई निवेदन गरेँ। अब छैटौँ नम्बर र अत्यन्त महत्त्वपूर्ण यहाँहरूलाई भनिरहन्छु। त्यो छैटौँ नम्बर ड्रागन फ्रुट लगाउनेहरूले जान्नै पर्ने छैटौँ नम्बर बुँदा भनेको ब्यालेन्स फर्टिलाइजर हो। हामीहरूले के गर्छौँ भन्दाखेरि अलिअलि गोबर मल, अलिअलि बालुवा अथवा अलिअलि केही मलहरू हालेको भरमा चाहिँ ड्रागन फल फल्छ भनेर सजिलै भन्न सक्छौँ, तर त्यसरी हुँदैन। यसलाई चाहिँ नियमित रूपमा, आवश्यक रूपमा 6 महिनामा कम्तीमा एक वर्षमा चाहिँ एक वर्षभरिमा तपाईँले एनपिके, पोटास, फस्फोरस र नाइट्रोजन तिनवटा अत्यन्त महत्त्वपूर्ण फर्टिलाइजरहरू, मलहरू हुन्। अब फेरि पोटास, नाइट्रोजन, फस्फोरस भनेको सधैँ रासायनिक मात्रै हुन्छ भन्ने छैन। मैले त्यसको पनि घरमा बनाउने के अरे मलको बारेमा बताउने छु यहाँहरूलाई। यो तिनवटा मल र त्यसको साथसाथै तपाईँले जिङ्क र यो फलेको बेलामा तपाईँले यो फलेको फल्न लागेको बेलामा तपाईँले दुईवटा हाल्नै पर्छ। त्यो भनेको बोरन, जिङ्क, पोटासियम सल्फेट र म्याग्नेसियम जस्ता कुराहरू यसलाई प्रशस्त मात्रामा दिन सक्नुभयो भने मात्रै ड्रागन फल्छ। मैले पनि ती सबै कुराहरू यहाँ दिएको छु। आजको भिडियोमा मैले यहाँहरूलाई यो 6वटा बुँदामा ड्रागन फलाउने कुरा बताइरहेको छु। यो 6वटा बुँदा यहाँहरूलाई कस्तो लाग्यो? यो नेपालभरिका सबै साथीहरूलाई यो कुरा जानकारी भयो भने सबै साथीले राम्रोसँग ड्रागन फलाउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो भिडियोलाई सबै सामु पुर्याइदिन म हार्दिक अनुरोध गर्छु र भिडियोलाई अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन्छु। धन्यवाद।